नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यहाँले देखिरहनु भएको दृश्य आज दिनभरिको यो दृश्य हो। पूर्वी पहाडी जिल्ला ताप्लेजुङको पाथिभरा अर्थात् मुक्कुमलुङ क्षेत्र, यो काफ्लेपाटीदेखि नजिकैको यो दृश्य यहाँले देखिरहनु भएको छ। आज यस्तै भयो दिनभरि। विशेष गरेर यसबारेमा मैले यहाँलाई जानकारी दिनुपर्दाखेरि चाहिँ ताप्लेजुङको पाथिभरा मुक्कुमलुङ क्षेत्रमा केबल कारको विषयले लिएर आन्दोलनरत पक्ष र प्रहरीबीच झ*डप भएको छ। त्यो झ*डपमा 13 जना घाइते भएका छन्। केबल कार निर्माण स्थलमा भएको झ*डपमा प्रहरीसहित 13 जना घाइते भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार केबल कारको विरोध गर्दै आएको पक्ष र प्रहरीबीच झ*डप हुँदा 11 जना प्रहरी, 1 जना आन्दोलनकर्मी र 1 जना सर्वसाधारण अर्थात् सवारी चालक घाइते भएको बताइएको छ। प्रहरीतर्फ घाइते हुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरी रहेका छन्। नो केबल कार समूहले पूर्व घोषित कार्यक्रम अनुसार आज पाथिभरा क्षेत्रमा पदयात्रासँगै केबल कार विरुद्ध प्रदर्शन गरिरहेका हुन्। प्रदर्शनका क्रममा आन्दोलनरत पक्ष केबल कार निर्माण स्थलतर्फ प्रवेश गर्न खोजेपछि प्रहरीसँग झ*डप भएको थियो। आन्दोलनरत पक्षको प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड आँसु ग्यास प्रहार गरेको छ। खास गरेर आज झ*डप हुनुको मुख्य कारण जहाँ पूर्व निर्धारित पूर्व घोषित कार्यक्रम अनुसार नो केबल कार समूहको आज क्षमा पूजा थियो पाथिभरामा र धार्मिक पदयात्रा पनि रहेको थियो क्षमा पूजा गर्ने भनेर। र यो क्रममा त्यही बाटो हुँदै जाँदा केबल कार निर्माण पक्षले अटेर गरेर काम अथवा निर्माण गरिरहेको थियो। त्यसले गर्दाखेरि पनि चाहिँ सो क्षेत्रमा नो केबल कार समूह आक्रोशित भएका हुन्। नो केबल कार समूहको प्रदर्शन असामान्य हुने स्थिति बनेपछि आँसु ग्यास प्रहार गरेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माको भनाइ छ। आन्दोलनरत पक्षले केबल कार विरुद्ध चर्को नाराबाजीसहित प्रदर्शन गर्दै निर्माण स्थलमै कोण सभा पनि आज गरेका छन्। यस्तै पदयात्रा सुरु गर्नुपूर्व पाथिभरा क्षेत्रको माथिल्लो फेदीमा आयोजित कोण सभालाई पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले यसरी सम्बोधन गर्नुभएको थियो।
आडम्बर लिएका हाम्रा यहाँ केही प्रतिनिधि मित्रहरू पनि छन्। त्यसो हुनाले वास्तवमा त्यस्ता ती साथीहरूलाई हामीले आजदेखि बाइकट गर्नुपर्छ। हामीले सकेसम्म अब यस्ता मान्छेहरूलाई मुक्कुमलुङमा केबल कार बन्यो भने हाम्रो संस्कृतिको विनाश हुन्छ, हाम्रो प्रकृतिको विनाश हुन्छ। यहाँ सुरुवातमै तपाईँले देख्नुभयो, यहाँ लाखौँ हजारौँ यहाँ चाहिँ राष्ट्रिय फुल लाली गुराँसहरू काटिएका छन्। यहाँ आयुर्वेदिक महत्त्वका थुप्रै किसिमका चाहिँ संसारमा नपाइने वनस्पतिहरू यहाँ मासिएका छन्। तपाईँहरू मुक्कुमलुङको टपमा पुग्नु पर्यो भने, पुग्नुभयो भने त्यो तपाईँहरू आफ्नो आँखा सामु तपाईँले प्रत्यक्ष रूपमा नजर गर्न सक्नुहुनेछ। र यो 3 दिनको यो पदयात्रा मैले फेरि पनि प्रत्यक्ष पदयात्रा गरेको छु, वृक्षारोपणको निमित्त पनि यहाँ आएको छु। र यति मात्र नै यो विनाश हो, यहाँ संसारमै एकदमै दुर्लभ जन्तुहरू, रेड पान्डा जस्तो जन्तुहरू, त्यस्तै गरेर ब्ल्याक बियर कालो भालु जस्तो जन्तुहरू यहाँनिर विनाश, तिनीहरू आफ्नो यो वासस्थानबाट विस्थापित हुँदैछन् र लोप हुँदैछन्। त्यति मात्र नभएर यहाँ केबल कार निर्माण भयो भने यहाँ आम जनसमुदाय, यहाँ जहाँ यो काफ्लेपाटीदेखि अथवा नाम्जाङ्गेदेखि माथि यहाँसम्मको जो सयौँ के अरे होटल व्यवसायहरू छन्, विभिन्न के व्यापार व्यवसायमा लाग्नुभएका साथीहरू छन्, तिनीहरूको यो सारा तल फुल्लिङदेखि यता बजार सबै चौपट्ट हुन्छ। किनकि त्यो सम्पूर्ण बजार एउटा एकाधिकार त्यो चन्द्र ढकाल जो चाहिँ पाथिभरा केबल कार दर्शन प्रणाली भनेर यहाँ जो सञ्चालन गर्न खोजिरहेको छ, त्यसले उसले एकाधिकार गर्नेछ र सम्पूर्ण यहाँ आम जनसमुदायले पाउने, आम जनसमुदायले प्राप्त गर्ने जुन मुनाफा हो त्यो ऊ एक्लैले एकाधिकार गर्छ। त्यो राज्य सत्ताले त्यो उसलाई त्यो यो हाम्रो मुक्कुमलुङ जस्तो एउटा अत्यन्तै धार्मिक र मुन्दुमी स्थल, अत्यन्तै एउटा पर्यटकीय स्थल यो एकाधिकार दिलाउन यो सरकार मरिहत्ते गरिरहेको छ। यसको पनि अर्थ लाग्छ। कुनै बेला यो मुकुम के अरे कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। यो कहिलेदेखि यसको चाहिँ सुरुवात भयो त भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र हुँदाखेरि यहाँ कसैले हक दाबी गर्न सक्दैन थियो। तर 2075 साल चैत महिनामा, 77 साल चैत महिनामा यहाँ चाहिँ त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट यसलाई बाहिर निकालियो र पाथिभरा क्षेत्र विकास समितिमा यसलाई राखियो। र पाथिभरा क्षेत्र विकास समिति चाहिँ यही नेकपा एमाले सरकार गठन हुँदाखेरि अथवा त्यो सरकारको पालामा यो पाथिभरा क्षेत्र विकास समिति यस अन्तर्गत राखियो र यहाँका स्थानीय समुदाय त्यो पाथिभरा क्षेत्र विकास समिति चाहिँ पाथिभरा विकास क्षेत्र चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यहाँको चाहिँ स्थानीयहरूले नदिएपछि काठमाडौँमा बसेर त्यसको सर्वेक्षण गरेको छ र त्यो पाथिभरा क्षेत्र विकास समिति अन्तर्गत अहिले यहाँ धेरैभन्दा धेरै जमिन यो तिनवटा चारवटा गाउँपालिका फक्ताङलुङ, पाथिभरा याङवरक, सिक्जङ्गा र थुमलिङ नगरपालिका यी चारवटा क्षेत्रका थुप्रै जमिनहरू लिनेछ र भोलिको दिनमा 2500 भन्दा बढी हाम्रा आदिवासी लिम्बू समुदायहरू विस्थापित हुँदैछन्। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि हालतमा यहाँनिर यो के अरे केबल कार निर्माण गर्नु हुँदैन। केबल कार चन्द्र ढकालजीले निर्माण गर्नुभएको केबल कार मैले चन्द्रगिरी केबल कार मैले चढेको छु। त्यहाँ तपाईँले आफ्नो भनेर एक बोतल पानी माथि लिएर जान सक्नुहुन्न। एक बोतल पानीको 20 रुपियाँ पर्छ भने माथि गएर तपाईँको चाहिँ 100 रुपियाँमा किन्नुपर्छ। एक छाक खानामा 250 रुपियाँ सामान्य चाहिँ होटलमा गएर चाहिँ तपाईँ चाहिँ खानुहुन्छ भने त्यो माथि पुगिसके पछाडि तपाईँको के हुन्छ भने त्यो चाहिँ 1200 चाहिँ छाक दरले चाहिँ छाक हुन्छ। र चन्द्रगिरी र मुकुमलुङ नितान्त फरक प्रकृतिका हुन्। चन्द्रगिरीमा त्यहाँ एउटा भालेश्वर मन्दिर निर्माण गरेको छ, त्यो काल्पनिक मन्दिर हो। हाम्रो जस्तो यो मुकुमलुङ पाथिभरा जस्तो मन्दिर होइन, यो त्यस्तो ओरिजिनल मन्दिर होइन। होला त्यो मन्दिर आफ्नै किसिमको त्यहाँ हिन्दू धर्मावलम्बी मान्छन्, तर जति पनि जुन एउटा प्रकृति प्रदत्त यो मुकुमलुङ पहाडमा यो पाथिभरा माता मुकुमलुङ हिमामाङ सिर्जिनु भएको छ, बस्नुभएको छ, त्यति शक्तिशाली होइन। त्यसो हुनाले यहाँ एकदमै यो यहाँनिर एकदमै अपवित्र भयो। यहाँनिर चाहिँ यहाँ चाहिँ प्राकृतिक पर्यावरणमा समस्या भयो। यहाँ चाहिँ फोहोर मैला भयो भने यो ताप्लेजुङ मात्र होइन, सिङ्गो देशलाई असर गर्छ। त्यसो हुनाले यसलाई सधैँ पवित्र राख्नुपर्छ, सधैँ स्वच्छ राख्नुपर्छ र कुनै पनि हालतमा नेपाल सरकारले एकजना व्यापारी, पुँजीपति, दलाल, भूमाफिया चन्द्र ढकालको हातमा यो हाम्रो मुकुमलुङ, हाम्रो शिर, हाम्रो चोलुङ, हाम्रो युमामाङलाई हामी कहिले पनि जिम्मा लगाउन सक्दैनौँ। मुकुमलुङ केबल कार हामी खारेज गरेरै छोड्छौँ, खारेज गरेरै छोड्छौँ। एकजना व्यापार, म नेपाल सरकारको हामीले कर तिरेर तलब भत्ता खाने मित्रहरू यहाँ चाहिँ सशस्त्र प्रहरी प्रहरीहरू जहाँ हुनुहुन्छ, तपाईँहरू सिङ्गो एउटा समुदायको सेवक बन्ने हो कि एउटा चन्द्र ढकालको दास नोकर सेवक बन्ने हो, तपाईँहरूले भन्नुपर्छ। यति धेरै जनसमुदायले यहाँ केबल कार बनिनु हुँदैन, एउटा व्यक्तिको स्वार्थमा जानु हुँदैन भनेर यहाँ आम देशभरिका जनताहरू, देशभरिका आम जनसमुदायले यहाँ विरोध गरिराखेको बेलामा तपाईँ नेपाली जनताको, यहाँको समुदायको कर तिरेको पैसा खा तपाईँ हामीलाई गोली हाल्ने हो? हामी मान्छौँ? मान्दैनौँ। जनताको हात फर्कियो भने त्यतिखेर तिमीले देख्न पाउँछौ, हे राज्य सत्ता, हे।
बारुद पनि तिमीहरूसँग बन्दुक हुन्जेल होला।
त्यसो हुनाले हामी कदापि छोड्ने छैनौँ। हाम्रो तिनजना मान्छेहरू जो धर्मान पालुवा ताप्लेजुङ निवासी हुनुहुन्छ, याम लिम्बू तेह्रथुमको हुनुहुन्छ, त्यो चाहिँ सुवाबा हुनुहुन्छ। उहाँ चैत 5 गते 10 गते गत साल सन् 2081 80 चैत 10 गते, चैत 10 गते उहाँले देहावसान, उहाँ चाहिँ गोली के अरे टाउकोमा चोट लागेर के अरे यो प्रदेश खारेजीमा उहाँ शहीद हुनुभएको छ। उहाँकै दाजुभाइ हुनुहुन्छ याम लिम्बू। त्यसरी अर्को सगुन लाउती जसको छातीमा गोली लागेको छ, उहाँहरू जीवित शहीदहरू हुन्। हामी उहाँहरूलाई जीवित शहीदको रूपमा हामी मान्छौँ। उहाँहरूको हामी घोर, उहाँहरूप्रति गरिएको राज्य आतङ्कप्रति हामी घोर भर्सना गर्दै हामी अघि बढ्छौँ र यस किसिमको दुर्व्यवहार हामीमाथि सहँदैनौँ। र आज हामी यहाँबाट तल जान्छौँ र धेरै नेताहरू हुनुहुन्छ, धेरै कुराहरू छन् यहाँको यो के अरे मुक्कुमलुङ केबल कार निर्माणको अरू नेताहरू पनि बोल्नुहुन्छ। यहाँबाट गएर तल हामी बलु डाँडा हुँदै हामी तल काफ्ले पार्टीमा पनि हामी यस्तै किसिमको एउटा कोर सभा गर्छौँ। त्यसपछि हामी त्यो कोर सभा सकेर हामीले शान्ति सेवा गरिराखेका छौँ र शान्ति सेवासम्म हामी पुग्ने प्रयास गर्छौँ। र यो हाम्रो शान्ति पदयात्रा, हाम्रो शान्ति सेवा के को लागि हो भनेर कसैले सोध्यो भने तपाईँहरू आम जनसमुदायले के भन्नुपर्छ भने यो मुकुमलुङ जस्तो धार्मिक क्षेत्र, पवित्र क्षेत्र, यो चाहिँ एकदम यो शान्ति क्षेत्रमा गोली चल्यो, हाम्रा मुक्कुमलुङ बचाउँ भन्ने अभियन्ताहरूमाथि चाहिँ रक्तपात गरियो। यहाँ यस्तो किसिमको दुर्व्यवहारको बदला हामी यस क्षेत्रमा फेरि यस्तो किसिमको अशान्ति नहोस्, यस किसिमको दुर्व्यवहार नहोस्, गोली बारुद नचलोस् भन्ने कामना सहित हामीले शान्ति पदयात्रा आज आदरणीय भूतपूर्व माननीय मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू समेतले पनि त्यत्रो लामो दूर देशबाट आएर पदयात्रा सफल गर्नुभएको छ। हामीले यो पदयात्रा सम्पन्न गरिसकेका छौँ र हामीले शान्ति सेवा, विभिन्न अन्तर्धार्मिक सामूहिक सेवा पनि गरिराखेका छौँ। हामी त्यहाँ पनि पुग्छौँ र त्यहाँ पनि गएर फेरि हामी यस धार्मिक क्षेत्रमा, यस पवित्र क्षेत्रमा यस्तो किसिमको चाहिँ हिंसात्मक व्यवहार नहोस् भन्ने हामी कामना गर्दछौँ।
यतिखेर पाथिभरा क्षेत्रको मुकुमलुङ, जहाँ चाहिँ मुकुमलुङमा केबल कार बनाउन हुँदैन भनेर नो केबल कार समूह लामो समयदेखि आन्दोलनरत रहेको छ। तर यतिखेर जो यो आन्दोलनलाई प्रवाह नगरिकन जुन चाहिँ व्यापारी चन्द्र ढकालले निरन्तर केबल कार बनाउने प्रयास गरिरहेका छन्, यसमा साथ राज्य सरकार र प्रशासनले दिइरहेको देखिन्छ। यो आन्दोलन एउटा धार्मिक, एउटा आस्थाको केन्द्र, मुन्धुमी आस्थाको केन्द्रमा जुन खालको अतिक्रमण भइरहेको छ, जुन खालको व्यापार गर्न लागि छ, यसको विरुद्ध भएको भन्दै अहिले मुकुमलुङ क्षेत्रमा थुप्रै नेताहरू पुगिरहनु भएको छ। यो क्रममा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो समेत आज ताप्लेजुङको मुकुमलुङ क्षेत्र पुग्नु भएको छ। उहाँले पनि कोण सभालाई सम्बोधन गर्दै केबल कार निर्माण गर्न नहुने भनाइराख्नुभयो।
मुकुमलुङ शान्ति पदयात्रा कार्यक्रम, यो यात्राले देश र दुनियाँलाई एउटा सन्देश दिन खोजेको छ। यो पदयात्राले यहाँका निरङ्कुश सरकारलाई, यहाँका निरङ्कुश सत्तालाई, यहाँका नस्लवादी सरकारलाई हामी बताउन खोजेका हौँ। हामी सम्पूर्ण दुनियाँलाई बताउन खोजेका हौँ, यो मुकुमलुङ यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो। यसको विनाश गर्न पाउँदैन, यसमा कुनै प्रकारको आक्रमण गर्न पाउँदैन। यो सन्देश दिनलाई यो पदयात्राको आयोजना गरिएको। आन्दोलनकारी साथीहरू, यो सन्देश, यो दुनियाँलाई यो सन्देश दिइसकेपछि अब यो नस्लवादी सरकारले अहिले पनि यसपछि पनि यहाँ व्यक्तिलाई मोटाउने, व्यक्तिलाई सम्पन्न बनाउने, केबुल कार निर्माण गराउने, यो केबुल कार निर्माण गराउने योजना खारिज गर्नलाई आज हामी संकल्प गरेका छौँ।
गरेका छौँ।
आज हामी सम्पूर्ण देशवासी, सबै सभ्यता र संस्कृतिका पक्षधर, सभ्यता र संस्कृति प्रेमी सम्पूर्ण जनता, सबै राष्ट्रियता, सबै पहिचानहरू हामी यो संकल्पलाई समर्थन गरेका हौँ। यो संकल्पका साथ हौँ।
यो कुनै पनि हालतमा यो केबुल कार यहाँ बन्नु हुँदैन, कुनै पनि यो खारिज गरिनु पर्दछ। यो संकल्प खालि यहाँका हाम्रो तपाई के भन्छ यो ताप्लेजुङवासीको मात्रै यो कुरा होइन, यो यहाँ तपाई हामी यहाँको स्थानीयवासीको कुरा पनि होइन, यो हामी सबैको सभ्यता र संस्कृति हो, हाम्रो सबैको सम्पत्ति हो। त्यसैले सम्पूर्ण देशवासी, सबै पहिचानवादी, सबै अधिकारवादी, सबै राष्ट्रियताहरू, सबै सभ्यता र संस्कृति रहेका देशका सबै यो संकल्पमा हाम्रो समर्थन, हाम्रो सहयोग, हाम्रो तपाई साथ रहेको छ। त्यो पनि यो पदयात्राले हामीले बताउन खोजेका हौँ। यो पदयात्राको मार्फत यो सभ्यता संस्कृति जोगाउन यो चाहिँ कुनै प्रकारको पनि हामी चाहिँ यसमा राज्यलाई कुनै प्रकारको यहाँ छुट छैन, सरकारलाई कुनै प्रकारको छुट छैन। यहाँ पर्यटनको विकासको नाउँमा यहाँ केबल कार बनाउन जरुरी छैन। यसरी पर्यटनको विकास हुन सक्दैन। यसरी पर्यटनको विकास हुने हो भने सबै सांस्कृतिक, सबै धरोहर, सबै सभ्यता, सबै संस्कृति माथि या यस प्रकारको सिधा केबल कार, हेलिकप्टर सेवा गरेर पर्यटनको विकास हुँदैन नि। यो चाहिँ यहाँ युमा माङ हाम्रो यहाँ देवीको दर्शन पनि गर्नुपर्छ नि त, त्यहाँ मुकुमलुङको पनि दर्शन गर्नुपर्छ नि त। पदयात्राबाट पो हुन्छ त। पदयात्रा यो चाहिँ श्रद्धाका साथ पदयात्रा गरेर श्रद्धालुहरू चाहिँ त्यो आफ्नो संस्कृतिको, आफ्नो आस्थाको पनि रक्षा गर्छ। त्यसैले यो केबुल कार बनाएर मिनटौँ यो केही मिनटमा चाहिँ त्यो चाहिँ के अरे पर्यटकलाई ल्याउने, त्यहाँ पुर्याउने अनि केही घन्टामै चाहिँ फिर्ता पठाउने, यसले पर्यटनको विकास हुन्छ देशको? यो पर्यटनको विकास हुन सक्दैन।
हुँदैन, हुँदैन।
यदि त्यस्तो हुने हो भने त्यो माउन्ट एभरेस्ट सगरमाथा छ नि हाम्रो, त्यो सगरमाथा माथि ट्रेकिङ त कसैले गर्नै पर्दैन, पर्दै पर्दैन। हेलिकप्टरमा चढेर त्यहाँ चाहिँ टुप्पोमा चाहिँ देखाएर अनि फर्काएपछि पर्यटनको विकास हुन्छ? हो, यो केबल कारबाट पर्यटनको विकास हुँदैन। यो संस्कृतिको नाश गराउने, संस्कृति र सभ्यतालाई समाप्त पार्ने यो षड्यन्त्र हो। यो त कस्तो छ भने यो केबुल कार बन्ने नबन्ने, अरे हामी त के भनेका छौँ भने यो देशको जुन सार्वभौम सत्ता हो, यो सार्वभौम सत्ता यहाँको त्यो लिम्बूको त्यसमा हक छ कि छैन? यो सार्वभौम सत्ता हाम्रो साझा हो कि होइन? साझा हो भने यहाँ यो चाहिँ यहाँको सभ्यता र संस्कृतिलाई यहाँको शासनले, यहाँको सरकारले, यहाँको नस्लवादीले यसरी आक्रमण गर्न मिल्छ? यहाँको सहमति चाहिँदैन। साझा सम्प्रभु सत्ता भएपछि सबैको सहमति भएपछि मात्रै काम गर्न पाइन्छ। त त्यो गरे त छैन नि त। यो त सरकारले निरङ्कुशता प्रयोग गरेर त्यो निर्णय गरेर यहाँ चाहिँ कमिसन तन्त्रमा डुबेर यो बिचौलिया तन्त्रलाई हाबी भएर यो चाहिँ बनाउन लाग्यो होइन? हो, त्यसैले हुँदैन। यो कुनै पनि हालतमा आज जुन संकल्प हामी गर्यौँ नि, यो संकल्पले यहाँ यो केबल कार निर्माणको यो चाहिँ सम्झौता खारिज हुनै पर्छ। यो कुनै पनि हालतमा खारिज हुनुपर्छ र यसको लागि खालि यहाँ अब आन्दोलन हुने होइन, अब यो आन्दोलन देशभरि गर्नुपर्छ। हामी सम्पूर्ण सभ्यता संस्कृति बोकेका सबै यो सभ्यता संस्कृतिलाई माया गर्ने प्रेमीहरू देशभरि ठाउँ ठाउँमा हामी सङ्घर्ष र विद्रोह गर्नुपर्छ। यो सङ्घर्ष विद्रोह अब यहाँ मुकुमलुङ रक्षाको लागि यहाँ यो के भन्छ युमा माङ भएको यो देवी स्थानमा या माथि या तल के तल कुण्डे त्यो कुन ठाउँ?
कान्छी खान।
त्यो थान मात्रै गरेर हामी देशभरि यो चाहिँ आन्दोलनलाई लैजान्छौँ र यो राज्यलाई हामी सबक सिकाउँछौँ। यो राज्यलाई, यो निरङ्कुश सरकारलाई हामी सबक सिकाउँछौँ। यो चाहिँ यसरी गर्न पाइँदैन। यसरी कहिले कुनै सभ्यतामाथि, कहिले कुनै संस्कृतिमाथि, कहिले कुनै पहिचानमाथि यो यसरी आक्रमण गर्न मिल्दैन। यो देश सबैको हो, यो देश सबै सभ्यता संस्कृतिको देश हो, सबैको रक्षा हुनुपर्छ। यो देश नेपाल निर्माण यो लिम्बुवानले समेत समर्थन सहयोग गरेपछि यो नेपाल भन्ने देशमा मिलेपछि नेपाल बनेको नि त। सबै लिम्बुवान मिलेपछि यो नेपालको निर्माण भएको। अनि त्यो लिम्बुवानको सभ्यता संस्कृतिको रक्षा गर्नु पर्दैन? लिम्बूलाई मिलाउने र लिम्बूको संस्कृतिलाई मेटाउने यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। त्यसैले यो नेपाल सबै नेपालीको हो, सबै पहिचानको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रको हो, लिम्बुवानको पनि हो। त्यसैले लिम्बुवानको पनि सभ्यता संस्कृतिको रक्षा हुनुपर्छ। यो देश एकल होइन, यो एकल जातीय देश होइन, यो एकल राष्ट्रिय राज्य होइन, यो एकल नस्लीय राष्ट्र होइन। यो देश सबैको हो, सबै राष्ट्रियताको हो, सबै राष्ट्रियता मिलेपछि नेपाल बनेको हो। त्यसैले यो देश बहुल राष्ट्रिय राज्य हो। यो बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार देश चलाइनुपर्छ, देशको शासन र संविधान बनाइनु पर्दछ। त्यसै अनुसार त्यसको भाषा, संस्कृति, वेशभूषाको रक्षा गरिनु पर्दछ, त्यसको सभ्यता र संस्कृतिको रक्षा गर्नु पर्दछ। नेपाल भनेको सम्पूर्ण नेपालीको हो, सबै भाषा, संस्कृति, वेशभूषाको देश हो। त्यसैले यहाँ एकल केही पनि चल्दैन। एकल चिन्तन सोचबाट यो केबुल कार निर्माण गर्न खोजिएको हो। एकल चिन्तन सोच, एकल संस्कृति, एकल भाषा, एकल भेष, एकल जातीय शासन, एकल संविधान, यो मूल्य मान्यताको आधारमा देश सञ्चालन गर्न खोजिएको हो। त्यसैले यो चाहिँ हुँदैन, यसरी चाहिँ यो देश चल्न सक्दैन। त्यसैले यो केबुल कार निर्माणको योजना यो रद्द हुनुपर्छ, यो सम्झौता रद्द हुनुपर्छ। यो सङ्घर्ष, यो आन्दोलन अगाडि बढ्छ। म हेर्दैछु यहाँ यङ इन्जिनियर लिगका हाम्रा सुमा के अरे सनम लिम्बूजी खै कता हो? यहाँ पुरै तयार गर्नुहोस्, हाम्रा युवा जस्ता तयार गर्नुहोस्। यहाँ यसरी यो राज्यलाई यसरी छोड्न मिल्दैन। यो राज्य यो शान्तिपूर्ण आन्दोलनमाथि बन्दुक चलाउँछ, शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्छ। अस्ति हाम्रो शान्तिपूर्ण आन्दोलनकारी साथीलाई गोली हानेको होइन? यसरी गोली हान्न पाइन्छ? हो, त्यो गोली हानेको जवाब हामीले दिनुपर्छ। त्यो हामी शान्तिपूर्ण तरिकाले जनताको हातमा यति ताकत हुन्छ, त्यो ताकत कुनै पनि बन्दुकलाई फेल गरिदिन्छ। त्यो गोलीको ताकत जनताको ताकत त्योभन्दा ठुलो ताकत हुन्छ, शक्तिशाली ताकत हुन्छ। त्यसैले हामी बिल्कुल गोलबन्द हुनुपर्छ र जनता कमजोर छैन। राज्यले यो बुझोस्, यो केपी ओली सरकार, यो नस्लवादी सरकारले बुझोस्, जनता कमजोर छैन। जनता दुनियाँमा कहिले पनि कमजोर हुँदैन। जनताको आन्दोलन कहिले पनि कमजोर हुँदैन। त्यो जनताको आन्दोलन कहिले पनि परास्त हुँदैन। जहिले पनि जनता जितेको छ र हाम्रो जित हुन्छ। हामी यो केबल कार के भन्छ यो सम्झौता खारिज गराउँछौँ। यो कुनै पनि हालतमा खारिज हुनु पर्दछ। त्यसैले यसको लागि आज जुन पदयात्रा प्रारम्भ गरियो, म पदयात्राको लागि राजधानीबाट यहाँ आएँ, हाम्रा टिमहरू आए र यो पदयात्रा यहाँ युमा माङमा यहाँ दर्शन गरियो, यहाँ प्रार्थना गरे। अब यो यात्रा मेरो यात्रा माथिसम्म के भन्छ मुकुमलुङसँग सम्म चाहिँ मेरो यात्रा हुन्छ। म केही साथी जान्छु। अहिले फेरि हाम्रो तपाईँहरू साथीहरू तल पनि जानुहुन्छ, तर म मेरो यात्रा के अरे त्यहाँ माथिसम्म मुकुमलुङसँग मेरो प्रण रहेकोले म त्यहाँसम्म पुग्नुपर्छ। म त माथि पुगेर आउँछु। यहाँहरू अगाडि बढ्दै गर्नुहोस् र यहाँहरू पुरै देशवासी यहाँहरूको साथमा छ। याद गर्नुहोला, सम्पूर्ण हिमाल पहाड तराई मधेसका सम्पूर्ण देशवासी, सबै पहिचान, सबै यो लिम्बुवानको या भनौँ नि यो किराँतको जुन सभ्यता, यो लिम्बुवानको सभ्यताको रक्षाको लागि मधेस तपाईँको साथमा छ।
त तपाईको नेवा तपाईको साथमा छ, मगरात तपाईको साथमा छ, तामसालिङ तपाईको साथमा छ, तो थरुहट तपाईको साथमा छ, सबै पहिचान सबै राष्ट्र तपाईको साथमा छ। त्यसैले तपाई एक्लै होइन, एक्लै यो सङ्घर्ष गरिराख्न जरुरी छैन। अब हामी सबै मिलेर यसको रक्षा गर्छौँ र
गर्छौँ, गर्छौँ, रक्षा गर्छौँ।
त्यसैले हौसला बुलन्द गरेर हामी अगाडि बढौँ र हामी कुनै पनि हालतमा आफ्नो सभ्यता संस्कृति जोगाउन यो केबल कार निर्माणको सम्झौता खारिज गर्नुपर्दछ। त्यो प्रणका साथ यो चाहिँ यो अभियानलाई, यो सङ्घर्षलाई, यो क्रान्तिलाई हामी अगाडि बढाउनुपर्छ र यसको लागि राष्ट्रिय मुक्ति पार्टी सदैव तयार रहेको छ।
यता पदयात्रामा सहभागी हुन जसपा नेपालका नेता तथा पूर्व मन्त्री रकम चेम्जोङ, पूर्व मन्त्री गोपाल किराँती लगायतका नेता पनि पुग्नु भएको छ। केबल कारको विरोध गर्दै आएको नो केबल कार पक्षले मंगलबारदेखि बिहिबार 3 दिनसम्म घोषित कार्यक्रम अनुसार पाथिभरा क्षेत्रमा केबल कार विरुद्ध पदयात्रा गर्ने पूर्व घोषणा नै गरेका थिए। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ ताप्लेजुङको पछिल्लो मुकुमलुङ घटना जुन अहिले आन्दोलन चर्किरहेको छ, यो बेला धेरै ठुलो आज झडप भएको भनेर समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्, सञ्चार माध्यममा आइरहेका छन्। प्रत्यक्ष रिपोर्टिङको क्रममा रहनुभएको, दिनभरि रहनुभएको हाम्रो सञ्चारकर्मी साथी हुनुहुन्छ चन्द्र पन्दा। चन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज जुन ताप्लेजुङको मुक्कुमलुङ क्षेत्रमा जुन खालको दृश्य देखियो नि, तपाईँ रिपोर्टिङको क्रममा कस्तो रह्यो आज बिहानदेखिको?
पक्कै पनि अब हामी पनि एउटा रिपोर्टिङकै क्रममा सदरमुकाम फुङलिङबाट पाथिभरा मुक्कुमलुङ क्षेत्र पुगेका थियौँ। त्यहाँ चाहिँ केबल कार आयोजना निर्माणको विषयलाई लिएर अब केही विगत केही समय अगाडिदेखि नै अब विवाद छ। त्यही विवादकै क्रममा नो केबल कार समूहले आज केबल कार विरुद्ध पदयात्रा, शान्तिपूर्ण पदयात्रा कार्यक्रम आयोजना गर्ने भनेर अब उहाँहरूको कार्यक्रम थियो।
हजुर
त्यो कार्यक्रम सँगसँगै अब केबल कार निर्माणको काम पनि भइराखेको अवस्थामा त्यसबाट अलिकति उत्तेजित भएर एउटा अब विवाद अलिक उत्कर्षमा पुगेको देखियो। त्यस पछाडि प्रहरी र यता नो केबल कार पक्षधरको सामान्य विवादसँगै सामान्य झडप भयो। झडपका क्रममा अब केही प्रहरी, केही अब आन्दोलन कर्मी लगायत घाइते भएको अवस्था छ।
हजुर
अब यसलाई मूलत अब दुई एउटा आन्दोलनरत पक्षले पनि अलिकति संयम हुनुपर्ने अवस्थामा त्योभन्दा अलिकति अगाडि बढ्न खोजे जस्तो पनि देख्न पुग्यो।
हजुर।
र चाहिँ अब प्रहरी र यता चाहिँ अब केबल कार निर्माणमा संलग्न अब यता निर्माण कम्पनीका तर्फबाट पनि अलिकति अब त्यसलाई आजको दिन जो नो केबल कार समूहको आन्दोलन भएको दिनमा चाहिँ अब निर्माणको कामलाई स्थगित राखेर अलिकति त्यहाँको वातावरणलाई साम्य शान्त बनाउने एउटा कोसिस हुनुपर्थ्यो अथवा त्यो अवस्था सिर्जना गर्नुपर्थ्यो, त्यो पनि देखिएन। त्यो हिसाबले अलिअलि सामान्य झडप भएको अवस्था देख्न पाइयो, त्यो अनुभूत हामीले गरेका छौँ।
चन्द्रजी, अब खासमा यो झडपको सुरुवात भनेको चाहिँ आज क्षमा पूजा गर्न चाहिँ एउटा पदयात्रा आयोजना गरिएको थियो, पूर्व घोषित कार्यक्रम नै थियो। त्यो क्रममा चाहिँ केबल कार निर्माणको काम नरोकिएको देखेपछि आन्दोलनकारीहरू आक्रोशित भएका हुन्।
पक्कै पनि अब सामान्य सर्वसाधारणलाई हेर्दा अथवा सामान्य दृष्टिकोणले अब मेन त मुख्य विषय अब अरू विषय नै हुनसक्छ, तर अब सामान्य रूपले हेर्ने हो भने चाहिँ अब कम्तीमा नो केबल कार समूह भनेको के अरे केबल कार योजनाको विरुद्धमा आन्दोलनरत रहेको अवस्थामा अब त्यही निर्माणको पक्ष कामहरू भइराखेको अवस्थामा त्यसले थप केही संयमता गुमाउनु पुगेको हो कि अथवा उत्तेजित बनाएको हो कि भन्ने देखिन अथवा त्यो भन्न सकिन्छ कि जस्तो हाम्रो ठम्याइ छ। अब भूमि पूजा लगायतका त्यहाँको चाहिँ शान्तिपूर्ण पदयात्रा गर्ने क्रममा अब धेरै चाहिँ अब सहभागिताका बिचमा केही न केही अब एउटा एकनासले त्यहाँ बुझाइ अथवा प्रस्तुतिहरू नहुन सक्छ, त्यो हिसाबले पनि त्यो झडपको अवस्था हुन पुग्यो कि भन्ने हेर्न सकिन्छ अथवा त्यसलाई यसो मूल्याङ्कन गर्न सकिन्छ।
चन्द्रजी, अब जुन केबल कार निर्माण गरिरहेको स्थल कब्जा गरिएको भनेर पनि भनिएको थियो, जुन निर्माण गर्दै गरेको संरचनाहरू पनि देखियो, त्यो ठाउँमा दमकल पनि देखिएको थियो अनि त्यही झ*डप भएको थियो।
अल्मलिएको विकासको नयाँ नभएको
के आन्दोलनकारीहरूले केबल कार निर्माण स्थलमा चाहिँ कब्जा गरेका हुन्?
हामी पुरानै ठाउँमा तपाईँको जसले सक्छ त्यहाँ गर्ने
यो विषय कब्जा गरेको विषय चाहिँ अब हामी पनि रिपोर्टिङ क्रममा बिहान 8 बजीदेखि बेलुका 4:30 बजीसम्म हामी त्यो स्थलमा थियौँ। त्यहाँ त्यो समयसम्म हामी त्यहाँ रहँदाखेरि यता प्रदर्शनकारी अथवा नो केबल कार पक्ष समूहको चाहिँ प्रदर्शनको कार्यक्रम त्यही निर्माण स्थल पेरिफेरीमै अथवा परिसरमै भएको थियो। मुख्य निर्माण स्थलको त्यहाँ चाहिँ संरचनाहरू बनिरहेको ठाउँमा सम्म नै झन्डै पुग्ने गरेको अब अवस्था बनेको थियो। अब त्यो चाहिँ निर्माण स्थलमा दमकलहरू अन्य निर्माणका सामग्रीहरू थिए, त्यसले चाहिँ अब सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले अब त्यसलाई सुरक्षा दिएर अथवा घेरा लाएर सुरक्षा गर्ने कोसिस उहाँहरूको रहेको थियो। अब आन्दोलनकारीले अहिले कब्जा नै गरेको भन्ने त त्यो भन्न मिल्दैन होला जहाँसम्म मलाई लाग्छ। तर प्रदर्शन चाहिँ यथार्थमा अब त्यहाँ प्रदर्शनकारीको प्रदर्शन चाहिँ त्यही नै भएको थियो।
अब यो तपाईँ आज दिनभरि बिहानदेखि रिपोर्टिङको क्रममा, समाचार सङ्कलनको क्रममा त्यो ठाउँमा पुग्नु भएको छ जहाँ घटनास्थलको प्रत्यक्ष यहाँले देखिरहनु भएको छ। आन्दोलनकर्मीहरूको सङ्ख्या कति थियो र यता सुरक्षाकर्मीहरूको अवस्था कस्तो थियो?
अब स्वाभाविकले आन्दोलन रत पक्षको आज पूर्व घोषित कार्यक्रम भएकोले गर्दाखेरि त्यो कार्यक्रममा सहभागी हुन केही अब सङ्ख्या आन्दोलनरत पक्षको सङ्ख्या अलिक बढी अथवा उल्लेख्य देख्न पाइएको थियो। अब सङ्ख्याकै हिसाबले त यति भन्न सकिन्न। र अब सुरक्षाकर्मी पनि सुरुमा अब सीमित सङ्ख्यामा देखिन्थे भने त्यो जुन झ*डपको स्थिति भइसक्यो त्यस पछाडि चाहिँ सुरक्षाकर्मी सशस्त्र प्रहरी, नेपाल प्रहरीका सङ्ख्याहरू चाहिँ थप्ने क्रम अथवा त्यहाँ जम्मा हुने आउने क्रम चलिरहेको थियो। त्यही अब समग्रमा आन्दोलनकारीको अब पूर्व घोषित कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेकोले सङ्ख्यात्मक रूपमा चाहिँ अलिकति बढी थियो।
अब यतिखेर तपाईँ र म कुराकानी गर्दै गर्दा लगभग 8:30 झन्डै झन्डै हुन लागेको छ साँझको रातिको। अहिले ताप्लेजुङ प्रशासन अथवा त्यहाँको सुरक्षा अवस्थाको बारेमा प्रशासनले के भनिरहेको छ चन्द्रजी?
अब यहाँको सुरक्षा अवस्थालाई अलिक व्यवस्थित अथवा मजबुत बनाउन यहाँको स्थानीय प्रशासकको रूपमा अब सिडिओ साहबले चाहिँ अब त्यसलाई अलिक सुरक्षित अब सुरक्षा व्यवस्थालाई अलिक मजबुत बनाउन भनेर अब थप सुरक्षाकर्मी नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई परिचालन गरेको विषय उहाँले राख्नु अथवा उल्लेख गर्नुभएको थियो। अब त्यो हिसाबले अब सदरमुकामको स्थिति त त्यस्तो केही छैन। अब त्यो जुन केबल कार निर्माण स्थल क्षेत्रमा चाहिँ अब यता नो केबल कार पक्षधरका आन्दोलन कर्मीहरू अथवा संरक्षण कर्मीहरू पनि त्यहाँ जो जमघट हुनुभएको थियो उहाँहरू त्यहीँ नै हुनुहुन्छ। यता प्रहरी सुरक्षाको हिसाबले प्रहरीको सङ्ख्या जनशक्ति पनि प्लस गरेर त्यही स्थलमा गइराखेको छ र अब सुरक्षालाई अलिक मजबुत बनाउने भन्ने अब यहाँको प्रमुख जिल्ला अधिकारीको चाहिँ भनाइ छ।
अब यतिखेर आन्दोलनकारीहरू जङ्गलमै हुनुहुन्छ?
आन्दोलनकारीहरू अब हामी हुँदासम्म चाहिँ त्यतै हुनुहुन्थ्यो। सम्भवतः अब त्यस पछाडिको स्थितिमा चाहिँ हाम्रो सम्पर्क थप सम्पर्क भएको छैन। यता सुरक्षाको हिसाबले स्थानीय प्रशासनसँग पनि भएको छैन।
अब अन्तिममा चन्द्रजी, अब तपाईँ एउटा ताप्लेजुङमा बेस बनाएर अथवा ताप्लेजुङवासी भएको हिसाबले जुन खालको एउटा केबल कार बन्नुपर्छ र बन्नु हुँदैन भन्ने दुई खालको एउटा मत देखिन्छ है। अर्कोले नो केबल कार भनिरहेको छ भने अर्कोले चाहिँ केबल कार बनाउनुपर्छ भनेर सद्भाव र्याली समेत प्रदर्शन गरेको अवस्था छ। यसलाई तपाईँले सटिकमा विश्लेषण गर्दा चाहिँ केबल कारको पक्षमा तपाईँ यो केबल कार बन्नुहुन्छ हुँदैन, के चाहिँ त्यहाँको स्थानीयवासीहरू के भन्छन्, त्यहाँ ताप्लेजुङवासीका चाहिँ बासिन्दाहरूले के भन्छन् चन्द्रजी?
पक्कै पनि यो केबल कारको विषयमा चाहिँ अब दुईटा पक्ष छ, यो बन्नुहुन्न र बनाउनु पर्छ भन्ने पक्ष छ। यो दुईटा पक्ष भइसकेपछि यो विषय अथवा यो केबल कारको विषय निकै अलिक अब चुनौतीपूर्ण अथवा यसलाई चाहिँ अब अलिक गम्भीर विषय अब उसमा चाहिँ गइसकेको छ। त्यसले गर्दाखेरि यो अब केबल कार बनाउनु पर्छ भने पनि अब यो चाहिँ अलिकति एउटा वार्ता संवाद अब त्यो हिसाबले एउटा सहमति नजुटाइकन यो आयोजना बनाउन पनि अलिक जटिलै देखिन्छ। र चाहिँ अब बनाइसके पछिको अवस्था पनि अब यही अब विरोध र आन्दोलन रहिरह्यो भने त्यसको औचित्य अथवा त्यसको चाहिँ एउटा सफलतामा पनि अब प्रश्न आउन सक्ला। त्यो हिसाबले भन्ने हो भने यो चाहिँ एउटा यही अवस्थामा अथवा अहिले सुरुवात चरणमै छ, यही अवस्थामा चाहिँ वार्ता संवाद एउटा सहमतिबाटै निकास निकालेर निर्माण गर्न अथवा यो आयोजनाको विषयमा उठेको समस्यालाई टुङ्ग्याउन आवश्यक देखिन्छ।
दर्शक महानुभाव, आन्दोलन नो केबल कारको आन्दोलन अत्यन्त अहिले चर्किँदै गइरहेको छ। यो बेलामा राज्य सरकारले यो आन्दोलनलाई दमन गर्ने, यो आन्दोलनलाई चाहिँ एक प्रकारले चाहिँ प्रहरी प्रशासन लगाएर ठेगान लाउने भन्ने तरिकाले सोच्नुभन्दा पनि यसको सहमतिको बिन्दु र यो के गर्दा चाहिँ यो आन्दोलन शान्तिपूर्ण रूपमा चाहिँ यो आन्दोलन मत्थर हुन्छ भन्ने कुरामा चाहिँ सबैको ध्यान जानुपर्ने देखिन्छ भन्दै फेरि पनि अरू थप अपडेट लिएर उपस्थित हुने भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
केबल कार खारेज गर, खारेज गर, खारेज गर। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, जातीय दमन बन्द गर, जातीय दमन बन्द गर। सांस्कृतिक सम्पदा मुक्कुलुङ नस्न पाइँदैन,